घरमण्डलमा अहिले जुन चाहिँ ग्यानेन्द्र शाहीजीले चाहिँ अब विदेशमा बसेर पनि नेपालमा चाहिँ अब केही कुराहरू खरानी ग्याङको बारेमा बोल्नुभयो।
हजुर हजुर।
अब मलाई त उहाँले बोलेका कुराहरू केही सही नै जस्तो पनि लाग्छ होइन।
उम्, उम्,
किन भन्नुहुन्छ भने यो देश जल्दै गर्दा यो ग्याङ कहीँ पनि थिएन जस्तो लाग्छ कि मलाई यो रोडैमा होइन।
उम्, उम्।
कुन ग्याङ हो
देश त जल्यो तर खरानी ग्याङ चाहिँ थिएन क्या अहिलेको जुन खरानी ग्याङ थियो।
यो? को हो त नि खरानी ग्याङ को हो?
को हो खरानी ग्याङ भनेको?
खरानी ग्याङ अहिलेसम्म जुन संसदमा छन् उनीहरूलाई खरानी ग्याङ मानिन्छ त सबै छन्, ग्यानेन्द्र शाही छन्, तर उहाँ पनि
संसदमा सबै छन् के? ज्ञानेन्द्र शाही छन्। त्यसपछि ज्ञानेन्द्र शाही
नाम भन्नुहोस् न, नाम भन्नुहोस् न।
होइन संसदमा भएका पनि कति पक्ष छन् त्यहाँ भन्ने कुरा हुन्छ होइन। अब खरानी ग्याङका पक्ष चाहिँ विशेष अहिले चाहिँ
होइन, कुन दल पार्टीलाई खरानी ग्याङ भन्छ भन्नुहोस् न।
खरानी ग्याङ भनेर त अहिले रासोपालाई विशेष गरी भनिरहेछन् नि मान्छेहरूले त।
फेरि एकचोटि भन्नुहोस् त,
तपाईँको रासोपाको जुन ग्याङ सङ्गठन अब गुट छ,
अलिकति कसेर भन्नु न खरानी ग्याङको नाम।
खरानी ग्याङ भनेको चाहिँ रासोपाकै ग्याङलाई चाहिँ खरानी ग्याङ भनिन्छ है सर, होइन?
तपाईँलाई पनि खरानी बनाइदियोला नि फेरि यो सरकारले।
होइन, त्यो खरानी भन्ने कुरा जुन दिन देश खरानी भएको दिन त म चाहिँ संसदभित्र उभिने मान्छे, मलाई खरानी बनाइदिने।
तपाईँले कुन आधारमा रासपालाई खरानी ग्याङ भन्नुभयो?
मैले खरानी सारा संसारले भनेको कुरालाई मैले उहाँहरूले प्रुफ गरेर त्यो उहाँहरूले नै प्रुफ गरेर उहाँहरूकै मिडियाद्वारा हामी चाहिँ खरानी ग्याङ हौँ भनेर फुकिरहेछ त।
को सारा संसारले भने
यहाँ कसैले प्रुफ गर्नु पर्ने कुरै छैन छ र।
तपाईँ राजावादी भनेर फुक्ने एकछिन है।
होइन, संसद जल्दा तपाईँ संसद हलभित्र हुनुहुन्थ्यो, अनि त्यस कारणले तपाईँको कपाल जलेको हो।
हो, कपाल फेरि चल्यो होइन सर, मैले कपाल काटे हो क्या सर।
होइन, चिन्डे देखियो नि त,
होइन, चिन्ने त विशेष गरी यो गर्मीको समय छ, माइती घरमा आएर घाम खानुपर्छ, अब कपाल चिन्ने नै पारौँ भनेर हो।
ती आगजानी हुँदाखेरि तपाईँको कपाल जलेको होइन।
होइन, त्यस्तो हुनु सक्दैन।
टाटे पाङ्रे छ नि, होइन टाटे पाङ्रे छ नि त।
तर म देश बचाउनको लागि भनेर चाहिँ हिँडेको हो। तर त्यसको अवस्थामा देशका भएका सम्पूर्ण होइन हाम्रा चाहिँ अब चाहिँ जो जसले चाहिँ देश
नारायण भाइ भन्नुहोस् न, सुन्नु न, सुन्नु न,
खरानी ग्याङ त तपाईँ रहेछ त संसद दलमा।
सम्हालिरहनु भएको थियो उहाँले पनि देश छोडेर भागेपछि हामी सम्हाल्छौँ भनेर चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र चाहिँ गएको हो। 5 दिनसम्म कोही पनि छैन है बाटोमा।
सुन्नु न, सुन्नु सुन्नु न,
म त्यसको पुरा प्रुफ दिन सक्छु अहिले पनि, मसँग सबै भिडियोहरू छन्।
सुन्नु न, तपाईँ
ए तपाईँ देश चलाउनलाई संसद भवन जानुभयो?
देश किन देश छोडेर भागेपछि चलाउनु परेन? नेपालीले चलाउने देश विदेशी चलाउने त,
चलाउने कि जलाउन?
तपाईँ चलाउने कि जलाउने
चलाउन कि
चलाउनेले चलाए हामी चलाउन भनेर आयो नि।
भन्नुहोस्।
ए आगजानी भएको बेलामा तपाईँ संसद चलाउने?
जलाउने बेला तपाईँ संसद भवनभित्र हुनुहुन्थ्यो।
चलाउँदा होइन, उहाँ जलाएर भागिसकेपछि देश कसले चलाउने त?
अघि तपाईँले के भन्नुभयो भने, अघि तपाईँले के भन्नुभयो?
तपाईँ त सडकमा हुनुहुन्छ, कहाँ चलाउने कुरा?
सडकमा होइन, म आफू अहिले स्वयं पनि मेरा भिडियोहरू त्यो दिन पत्रकार मित्र आज यत्रो हुनुहुन्छ, त्यो दिन हजुरहरू कहाँ हुनुहुन्थ्यो भन्न चाहन्छु म। क्या
सुन्नु न, तपाईँ यो जलाउने बेलामा कहाँ हुनुहुन्थ्यो? देश जल्ने बेला।
जलाउने बेलामा त म आन्दोलनमै थिएँ नि त, होइन?
त्यसो भने तपाईँ नै रहेछ खरानी।
त्यहाँ सबै आन्दोलनमा जलाउने मात्रै थिएनन् सर, आन्दोलन त जिएनजीले गरेको आन्दोलन हो।
त्यही आन्दोलन गरेर जलाएको भन्छन् क्या। तपाईँले जलाउने अनि अरूलाई आरोप लगाउने,
हामी त जिएनजी आन्दोलनमा चाहिँ तपाईँको केही बालबच्चालाई सपोर्ट गर्नको लागि हामी जाँदाखेरि खराने ग्याङले आएर चाहिँ यो
जलाउन गएको हो।
बाल बच्चालाई सपोर्ट गर्नु, सुन्नु न, बाल बच्चालाई सपोर्ट गर्ने नाउँमा देश जलाउनु भयो रहेछ तपाईँहरूले।
देश जलायो। खराने ग्याङले देश जलाउँदै गर्दा होइन, देश खराने ग्याङले जलाउँदै गर्दा त्यसपछिको अवस्थामा खरानी ग्याङका कुनै व्यक्ति पनि त्यहाँ भेटिएनन्। तत्कालीन अवस्थामा हुनुपर्ने काम त्यतिखेर भएन क्या।
खरानी ग्याङमा को को हुन् भन्नुहोस् ल, आज भनिदिनुहोस् खरानी ग्याङमा को को हुन्?
त्यतिखेर त्यो अवस्थामा सुशीला कार्कीजी पनि स्वयं त्यतिखेर प्रधानमन्त्री चाहिँ हुनुभन्दा अगाडि चाहिँ त्यहाँ स्वयं पनि हुनुहुन्थ्यो त्यो आन्दोलनमा। र तपाईँको उहाँहरू यावत मान्छेहरू जो हुनुहुन्थ्यो उहाँहरूको एउटा सङ्गठनले चाहिँ यो काम गरेको छ होइन?
यो सङ्गठनमा को को हुनुहुन्थ्यो भन्नु न त,
होइन, समग्र व्यक्ति अहिले जो जो हुनुहुन्छ उहाँसँग अब हेर्नुहोस्, त्यो बेलामा भएका व्यक्तिहरूको सबैको नाम खुलासा गर्न त मैले होइन, यहाँको चाहिँ अब चाहिँ तपाईँको नेपाल सरकारले अहिले जति व्यक्तिलाई थुनेर राखेको छ नि होइन, ती थुन्छ होइन, मलाई किन थुन्ने, मैले गरिदिएको के छ र थुन्न होइन।
को को हुनुहुन्छ भन्नु न, नाम खुलासा गर्नुहोस्। ए थुन्छ भनेर डराउनु भयो, नाम खुलासा गर्न।
देशको विषयमा चाहिँ के छ भने म के भन्छु भने नि, जसले देश चलाएर थुने भनेको छ नि, वास्तविक व्यक्ति ती देश चलाउने व्यक्ति होइन, ती गरिब जनता हुन्।
तपाईँले खरानी ग्याङको आरोप लाउँदा नाम भन्नुहोस् के,
तर गरिब जनतालाई चाहिँ अहिले ट्र्यापमा पारेर यो देशका चाहिँ जसले राज गरिरहेछ नि यी जनतालाई किन हेरिरहेको छैन भन्ने पनि कुरा आउँछ क्या। वास्तविक जिएनजीले गरेको आन्दोलन थियो नि त त्यो। यदि जिएनजी नै सरकारमा थियो र सरकार हो भने ती व्यक्तिलाई आज किन चाहिँ बाहिर ल्याउने काम उसले गर्दैन? दुनियाँ जेल छोडियो फोडियो आगो लगाइयो, जेलबाट भागेका मान्छे आज बाहिर छन् भने होइन, जेल रवि लामिछानेजी पनि त जेलबाटै भाग्नु भएको हो त्यो दिन, होइन र?
को व्यक्ति, को व्यक्ति
जेलबाट बाहिर निक्लो होइन, हामीले कसरी भगायौँ?
तपाईँहरूले भगाउनु भएको भन्छन्, तपाईँहरूले भगाएको भन्छन्।
हामी त नकुन्जेल त
आन्दोलनमा सरिक भएपछि तपाईँहरू पर्नु भएन।
शरीफ भन्ने कुरो त सारा देशको जनता परेको, 18 जना हाम्रा जुन नाबालिकाहरू मरे, बालबालिकाहरू मरे नि, अनि त्यसपछि हामी चाहिँ जागरुक भएको हो होइन।
76 जना मरेका हुन्, 18 जना होइन। त्यसो भने तपाईँ चाहिँ यो आन्दोलनमा हुनुहुन्थेन के?
तर हामीले त्यो आन्दोलनमा चाहिँ विरोध भन्दा पनि तपाईँको आगो लाउने ग्याङलाई चाहिँ उहाँहरूले अहिले पनि चाहिँ साँचो नै आगो लाउने मान्छे यो हो भनेर त सरकार पक्षले पनि पत्ता लगाउन सक्दैन।
तपाईँले सुन्नु न, राम्रोसँग मेरो कुरो सुन्नु न।
निर्दोष व्यक्तिलाई चाहिँ लगाइरहनु भएको छ क्या।
तपाईँले भन्नु क्या आगो लाउने खरानी ग्याङ भन्नुहुन्छ, नाम भन्नुहोस् क्या, नाम भन्न किन डराएर, नाम भन्न किन डराएर?
यस्तो मैले भने त बालेन शाहजीको पनि नाम आएको छ त्यो फोनमा, हामीले यहीँ देखिरहेछौँ।
आ छ अरे भनेर हुन्छ,
रिएको कुरो उहाँ कहाँ हुनुहुन्थ्यो? आज प्रधानमन्त्रीजी हुनुहुन्छ होइन, हो मेयर हुनुहुन्थ्यो, उहाँले बालेनजीकै आदेश होइन त भनेर आएको फोन मसँग अझै पनि यहाँ छ क्या,
उहाँ त मेरो हुनुहुन्थ्यो।
होइन, सरकारलाई सर, सरकारलाई यत्रो ठुलो आरोप लगाउँदाखेरि तपाईँलाई डर लाग्दैन?
होइन यहाँ छ मोबाइलमा, होइन आरोप होइन, मोबाइलमा जो आएको कुरा हो क्या,
बालेनलाई आरोप लगाउने खरानी ग्याङ भन्ने, सिंहदरबार जलाउने बालेन शाह भन्नुहुन्छ, आरोप लगाउनुहुन्छ, तपाईँसँग प्रमाण छ?
होइन होइन यस्तो बालेन शाहले जलाएको भनेन, यहाँ सुन्नुहोस्, मोबाइलमा सोधिएको छ, हो छ, मोबाइलमा छ छ।
तपाईँसँग प्रमाण छ? तपाईँसँग प्रमाण छ कि छैन? खै प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस्,
अब यो ठ्याक्कै रेकर्ड अहिले यहाँनिर देखाउन अलिक टाइम लाग्ला, तपाईँलाई म देखाइदिन्छु पत्रकार मित्र।
देखाउनुहोस्, नै त तपाईँको हातमा हतकडी लाग्छ, अहिले ठाउँको ठाउँमा लाग्छ।
होइन ठिक छ, लागेछ भने म यसबाट मोबाइलबाट प्रुफ गराउँला, होइन होइन बालेन शाहजीको नेतृत्वमा होइन त भन्दा हो हो भन्ने मान्छे पनि यहाँ मोबाइलमा बकाइदा तपाईँको अहिले पनि देखिन्छ क्या।
ल प्रमाण देखाउनुहोस्। ल बालेन शाहले सिंहदरबार जलाएको, संसद जलाएको देखाउनुहोस्, भिडियो देखाउनुहोस्। त्यो मोबाइलमा बोल्ने तपाईँ पनि हुनुहोस्, तपाईँ होइन
मैले सरकारको विरोध गर्न खोजेन, तर वास्तविक जो तपाईँले देखाउनु पत्रकार मित्रहरूले नै खिचेको फोटो छ नि, प्रमाण त छ, धेरै छ, ए बाबा यहीँ छ, म तपाईँलाई देखाइदिइहाल्छु नि सर।
होइन, तपाईँ प्रमाण देखाउनुहोस् न, छिटो प्रमाण देखाउनुहोस्। खै देखाउनुहोस्, है देखाउनुहोस् न, खोलेर देखाउनुहोस्, देखाउनुहोस्। ल
होइन ठिक छ, सर्च गरौँ है त एकछिन,
सर्च गर्नुहोस्, जे गर्नुहोस्, तर प्रमाण देखाउनुहोस्।
ठिक छ, भेटिन्छ होला, भेटिन्छ भेटिन्छ, यहाँ छ, गुगलमा भेटिन्छ होला।
ल छिटो छिटो देखाउनुहोस्। ल ल ल
अब यसलाई सर्च गर्न अलिकति टाइम लाग्छ। विशेष तपाईँहरूलाई आजभन्दा मैले भोलि त यसको खबर दिँदा हुँदैन भने
ल ल
ल प्रमाण, ल प्रमाण भोलि दिनुहोस्।
ल्याएर के म भागेर जाने मान्छे होइन, म देशको व्यक्ति हो, म भोलि प्रमाण गराइदिन्छु।
ज्ञानेन्द्र शाहीले बोलेको कुरा के हो भन्नु?
ल हो ज्ञानेन्द्र शाही
ज्ञानेन्द्र शाहीजीले उहाँले अब आवेशमा भन्नु, उहाँ अहिले एउटा हाम्रो चाहिँ दाइले भनेर जानुभयो, ज्ञानेन्द्र शाहजीले चाहिँ जाँड खानु, शाहीजीले चाहिँ जाँड खानुभयो कि भन्ने जस्तो कुरा पनि आए, तर उहाँले त्यो विज्ञप्ति उहाँबाट चाहिँ दिनु नहुने हो, किनकि उहाँ कुनै प्रधानमन्त्री एउटा सांसद हो, सांसदले गएर त्यहाँबाट चाहिँ त्यस्तो नेपालको विरोधी जस्तो एउटा कुरो देखिन्छ क्या यसमा चाहिँ। तपाईँको विदेशमा गएर नेपालीलाई आलोचना लाउनु भनेको त्यो विदेशीसँग बिक्नु भयो कि उहाँको पनि जस्तो हामीलाई पनि डाउट हुन्छ है। फेरि त्यो कुरा चाहिँ हामीले डाउट गर्नुपर्ने कुरा यस्ता हुन्छन्, किन बोल्नुभयो त उहाँ गएर? यहाँ पनि त यस्तो रोस्टम संसदबाट उहाँ बोल्ने मान्छे, विगतको सरकारलाई पनि विरोध गर्ने नै मान्छे हो उहाँ, तर उहाँले यो सरकारलाई विरोध गर्दा के उहाँ डरले उहाँ गएर बोल्नुभयो हो कि, या यहाँ बोल्न नसकेर उहाँ गएर बोल्नुभयो कि, या उहाँलाई यहाँ ठाउँ साँगुरो माइक नपाएर बोल्नुभयो त भन्ने कुरा चाहिँ एउटा प्रश्न चाहिँ उठ्छ है यहाँ जनताले।
होइन, उहाँले बोलेको कुरा चाहिँ ठिक छ कि बेठिक छ भन्नुहोस् न।
त्यो चाहिँ बोलेको कुरा खरानी ग्याङको बारेमा बोल्नुभयो उहाँले होइन। विशेष गरी अब खरानी ग्याङले गरेका कार्यहरूलाई त कुन जनताले राम्रो मानिरहेछ यो अवस्थामा त मान्दैन जस्तो लाग्छ मलाई। उहाँहरू पछुताइरहनु भएको छ हाम्रो देशका जनताहरू क्या, अहिले पछुताप जनतालाई छ होइन।
तपाईँ राजावादी भएर
होइन, एउटा ज्ञानेन्द्र शाहीले रोस्टरमा बोलेको कुरालाई खरानी ग्याङले चाहिँ ज्ञानेन्द्र शाही जब जापान गएपछि किन खेदो गरेको, किन नाना थरीको गाली गरेको, किन आरोप लागेको ज्ञानेन्द्र शाहीलाई?
होइन होइन त्यो होइन, खेदो भने यस्तो भयो क्या, मैले ठ्याक्क भने त त्यो कुरो रोस्टमबाट भनिदिएको भए यो विरोध आज आउँदैन थियो यो देशमा क्या। उहाँले विदेशमा गएर बोल्नुभयो, देशको त एउटा सरकार विरोधी काम त विदेशमा गएर गरिरहनु भएको छ नि त उहाँले,
ए स्वदेशमा नसकेर विदेशमा जानुभयो, डरपुक भन्छन् क्या त्यस्तालाई, त्यस्तालाई डरपुक भन्छन्, देशमै बसेर गर्नु पर्थ्यो।
हो त्यो पनि बुझ्न पाइन्छ त सर। हो त उहाँलाई त्यो आशंकाले पनि हामी हेर्न सक्छौँ, तर उहाँ जतिको हिम्मतवाला मान्छेले रोस्टमबाट किन भन्नु भएन भन्न म महेन्द्र खड्का पनि त्यही प्रश्न अझै पनि गर्छु क्या।
यदि ज्ञानेन्द्र शाहीको ठाउँमा तपाईँ भएको भए, तपाईँ विदेश गएको बेलामा तपाईँलाई नाना थरी गाली गरेको भए तपाईँ फर्केर आएर गाली गर्नुहुन्छ कि त्यहीँ बसेर गाली गर्नुहुन्थ्यो भन्नुहोस्?
होइन उहाँको मेटरमा त यस्तो हुन्छ नि, उहाँहरूले त संसदमा त गाली दिनुहुन्छ,
होइन, तपाईँ भन्नु, जवाब दिनुहोस् न। होइन, संसदमा त बादको कुरा, एक महिना पछि खोल्ला, 2 महिना पछि खोल्ला, त्यो बादको कुरा। तर तपाईँलाई विदेश हुँदाखेरि यहाँ नेपालमा बसेर गाली दियो भने तपाईँ नेपाल आएर गाली दिनुहुन्छ कि विदेशमै बसेर गाली दिनुहुन्छ भन्नुहोस्?
यस्तो मिडिया मार्फतै गाली दिन्छु भन्नु पर्छ भन्ने थिएन, जसले गाली दिएको थियो उसलाई मोबाइल मार्फत गाली दिएको भए नि त हुन्थ्यो होला नि त, होइन होइन उहाँ फेसबुकमा बकाइदा होइन यस्तो लाइभ बसिदिनु भयो क्या, लाइभ बसिदिनु भयो क्या, उहाँ लाइभ बस्नु हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ क्या।
मोबाइलबाट त गाली दिएको, मोबाइलबाट गाली दिएको, फेसबुकबाट गाली दिएको, गाली गर्नेलाई खरानी ग्याङलाई पर्दाफास गरिदिएको ज्ञानेन्द्र शाहीले। अनि
उहाँलाई त एउटै व्यक्तिले गाली दिएको थियो होला नि, सारा देशको जनताले त गाली दिएको होइन नि त।
तपाईँले हेर्नु भएन स्टार्टर, ज्ञानेन्द्र शाहीलाई खरानी ग्याङले को कोले आक्रमण गरेको त्यो हेर्नुभयो कि भएन?
खरानी ग्याङमा नि एउटाले दियो होला नि त, पुरै खरानी ग्याङले चाहिँ होइन नि त, होइन। उहाँको पनि कुरा हुन्छ, म दुवैतर्फी कुरा गरिरहेको छु, यहाँ एकतर्फी मात्रै होइन। ज्ञानेन्द्र शाहीजीले जो बोल्दाखेरि त्यो यहाँ बसेर बोल्नु चाहिँ पर्थ्यो।
होइन, तपाईँ खरानी ग्याङको टिम हो कि ज्ञानेन्द्र शाहीको टिम हो?
म कसैको टिम होइन, म नेपाली जनता हो क्या। म एउटा नेपाली जनताको नाताले गर्दा म चाहिँ एउटा सरकार पक्षको र एउटा ज्ञानेन्द्र शाही पक्षको कुरो अहिले आइरहेछ। यहाँ खरानी ग्याङ भनेर चाहिँ उहाँले भनिदिनु भयो भन्ने सबैभन्दा ठुलो कुरो चाहिँ आलोचना त्यहाँबाट भइरहेछ क्या।
उहाँले भनिदिनु भयो भनेर खरानी ग्याङ कसलाई भन्न खोज्यो?
होइन खरानी ग्याङ त अहिले जुन सरकारमा छ उसैलाई भने उहाँले भन्न त
यहाँ सुन्नु न, तपाईँ स्वतन्त्र नागरिक भन्नुहुँदैछ, हिजो भर्खर म दल पार्टीको एउटा केन्द्र सदस्य, म अध्यक्ष भन्नु भइरहेछ, भन्नाले आजको भोलि नै तपाईँ कुरा फेर्नुहुन्छ, तपाईँ दुई जिब्रे हो क्या?
होइन त्यो ठिक। मैले केन्द्र सदस्य अध्यक्षको कुरोबाट यहाँ सुन्नु न, केन्द्रीय सदस्य त म हो, तर उहाँलाई एउटा नेपाली नागरिक अहिले म
यहाँ सुन्नु, तपाईँ दुई जिब्रे हो? अनि कुन दल पार्टीको केन्द्र सदस्य हुनुहुन्छ बताउनुहोस्।
अहिले त हामीले चमेरो समूहबाट चाहिँ मैले चाहिँ अब चाहिँ अध्यक्षता गरिरहेको छु होइन, हाम्रो समूह हो।
त्योभन्दा अगाडि डोको डोको डोको
त्योभन्दा अगाडि त अब हाम्रो चाहिँ नेपाल जनता संरक्षण पार्टीको चाहिँ म केन्द्रीय सदस्य हो। तर मैले अहिले चाहिँ शुद्ध नागरिक भएर जिउन त पाउँछु होला नि त, पार्टीकै झोले भन्नु चाहिँ पर्छ भन्ने छैन होला नि त होइन।
पाउँछ पाउँछ। पहिला पार्टीको झोले, अहिले चाहिँ स्वतन्त्र।
पहिला झोले भइयो होला या भइएन होला यावत कुराहरूलाई हामीले त्यो लागि लिने कुरा छैन अहिले। तर अहिले म स्वतन्त्र नागरिक हुँदै गर्दा र हामीले चमेरो समूह चल्दै गर्दाखेरि क्या नागरिक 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 भने हो।
के भन्नुभयो स्वतन्त्र के रा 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 ए नागरिक भन्नुभएको? म त अर्कै शब्द सुने, तपाईँ पनि ग्यानेन्द्र शाहीको बोली बोली कि भनेर।
ए सरी, होइन होइन होइन, त्यो
कि अहिले छ नि म्याथ भन्ने शब्द थियो नि, हो त्यस्तै आयो क्या म्याथ भन्दाखेरि।
त्यो अलिकति डेभलप बोली गर्न सके हुन्छ मान्छेले, त्यसलाई डिपेन्ड नगरौँ। अहिलेको समयकाल अनुसार
फेरि एकचोटि भन्नुहोस् त, अघिको शब्दहरू दोहोऱ्याउनुहोस् त। ना के भन्नु?
नागरिक भन्ने कुरा चाहिँ मैले नेपाली नागरिक भने मैले क्या, तपाईँको नेपाली, ल म स्वयं नेपाली नागरिक, भूमिपुत्र हो हामी त, यहाँको छेत्री जातिमा पर्ने मान्छे हामी।
ए ए तपाईँ आफै नेपाली नागरिक हो? ए
अनि नेपाली नागरिक हेर्नु टुप्पी पालेको छ होइन र, हाम्रो संस्कारलाई हामीले हेरेको छ।
ए ए ए ए
आजको यावत बाहुन जातिहरूले हाम्रो संस्कारलाई छोडिदिइसक्नुभयो, तर पनि हामीले संस्कार अँगालेरै हिँडेका छौँ होइन।
ए तपाईँहरू त गाई काटेर खानुहुन्छ भनेर आरोप लागिरहेछ नि।
हामीले यो जीवनमा अब मेरा बाबुबाजेले त काटेर खाएनन् होइन, अब हामीले चाहिँ कसरी खाउँला होइन।
अँ अँ होइन, तपाईँले खानुभयो कि भएन? तपाईँले खानुभयो कि भएन?
खानु भएन भन्ने कुरा छ क्या हाम्रो चाहिँ।
तपाईँले माछा मासु खानुहुन्छ कि हुन्न?
म माछा मासु खान्छु नि, म खसी कुखुरा खान्छु, माछा खान्छु होइन।
के के को खानुहुन्छ बताइदिनुहोस्। अनि बङ्गुर, बँदेल,
अब देशमा भएको गाई बैना, गोरु र गाई बेगरको सबै कुरो खाइदिन्छु, सबै खान्छु
अँ अँ भन्नाले बङ्गुर सुँगुर सबै खानुहुन्छ। बाहुन छेत्रीबाट बङ्गुर खानु लाज लाग्दैन तपाईँलाई?
होइन। म छेत्रीको छोरो हो, म बाहुन होइन।
अनि छेत्री भएर बङ्गुरको सुँगुरको मासु खाने तपाईँ?
यहाँ सुन्नुहोस्, आजको दिनमा त बाहुनले पनि सुँगुर खाँदै देखिरहेको छु मैले त, त्यो भएर उनीहरू सुँगुर भएपछि हामी सुँगुर हुन के ठुलो कुरो हो र?
कुन बाहुनले सुँगुर खायो भनिदिनुहोस्, नाम बताइदिनुहोस्।
नाम त नबताऊ होइन, किन अर्काको नाम लिएर चाहिँ मैले उहाँहरूलाई अझैसम्म शुद्ध छु भन्ने लाग्छ होला, अशुद्ध बनाइदिने होइन, त्यो नामले चाहिँ नलिउँ होइन।
अँ होइन, बाहुन छेत्रीले सुँगुरको मासु खाँदाखेरि जातबाट तल झर्छ कि झर्दैन?
यदि अबको परिस्थिति सर, अबको परिस्थिति होइन,
होइन, बाहुन छेत्रीले सुँगुरको मासु खाँदाखेरि जातबाट तल झर्छ कि झर्दैन?
सुँगुर मासु खाने बित्तिकै जात झर्ने होइन नि सर, त्यो त राजाको पालादेखि जात कसरी झार्ने भनेर ल्याएको छ क्या।
होइन, के गर्दाखेरि बाहुन त तल स्तरमा झर्छ हो? के गर्दाखेरि जात झर्छ?
त्यो त बिहेबारीको हिसाबमा गयो भने चाहिँ जात झर्ने हो क्या बाहुनको चाहिँ, त्यो झर्दैन झर्दैन
स्टेप। ए मासु खाँदा चाहिँ नझर्ने, बिहाबारी गर्दा चाहिँ झर्ने
त्यसो भए गाईको मासु खान मिल्छ?
होइन। म गाईको मासु ठ्याक्कै नेपालीले खान मिल्छ भन्दैन, तर राजाको पालामा चाहिँ लुकी छिपी यहाँनिर उहाँहरू पनि यस्तो हुनुहुन्छ कि धर्मले दिने चिज छ हुनुहुन्छ यहाँ अझै पनि, किनकि उहाँहरूको धर्मले आजभन्दा 50 वर्ष अगाडिदेखि त्यो कुरोलाई मान्यता दिएको छ होइन। नेपालमा राजाको पाला भयो, आज पनि उहाँहरूले गर्नुहुन्छ, तर किनभने उहाँहरूलाई रोकावट भयो अहिले चाहिँ होइन। तर उहाँहरूको पनि जस्तो कुनै पनि जातिको आफ्नै परम्परा छ क्या यहाँ होइन, भने आफ्नो परम्परामा आफै आफैले कसैले रक्सी चढाउनुहुन्छ नेवार जातिले होइन, अब कुनै जातिले मासु नै चढाउने चलन पनि छ होइन।
होइन? बाहुन छेत्रीले के चढाउँछ पूजामा? के चढाउँछ?
होइन, हामीले पूजा चढाउँदा त पानी चढाउँछौँ हेर्नुहोस् होइन, फलफुल चढाउँछौँ होइन।
माछा मासु चढाउनुहुन्न? माछा मासु।
हाम्रो छेत्री जाति पनि होला कुनै जाति माछा मासु चढाउनु, त्यसलाई त ठ्याक्कै मैले भन्न सक्दिनँ होइन।
अनि दसैँमा बोको काट्नु जान्छ त छेत्री बाहुन पनि,
होइन, त्यो त बलिको रूपमा त संसारले काट्छ होइन।
अनि खान्छ कि फ्याल्छ त्यो?
होइन, खान्छ खान्छ, खाने नै हो नि, किन फाल्ने, फाल्नको लागि त काट्दै काट्दैन नि, फाल्ने भए त।
खान्छ। भन्नाले खसी बोको खाने मान्छेले यो गाई पनि नखाला भन्ने के ग्यारेन्टी छ र?
ए हजुर, आजको दिनमा संसार विदेशिएको छ हो, विदेश गएको खण्डमा संसारले नै मासु खान्छ भन्ने म प्रुफ गरिदिन्छु।
हो हो
त्यो चाहिँ तपाईँले यो एयरपोर्टबाट चाहिँ भुइँ छोडेपछि आयो होइन।
हो। ल ल, एउटा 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 भन्छ। तपाईँले भन्नुभयो हिन्दू धर्मको कुरा उठाउनु भयो, हिन्दू धर्म अपनाउने कुन धर्म हो, कुन जात जातिको भनिदिनुहोस् त एकचोटि।
हिन्दू जाति भनेको सारा हाम्रो देशमा बस्नुहुने अवलम्बीहरू सबै हो होइन, हाम्रो देशमा बस्ने सबै जातिका पर्नुहुन्छ।
धेरै धेरै मान्ने हिन्दू धर्म मान्ने चाहिँ कुन जातिमा पर्छ, कुन जातिका व्यक्तिहरू पर्छ भनिदिनु त।
एउटा मुस्लिम जाति चाहिँ पहिलेदेखि नै चाहिँ तपाईँको पृथ्वीनारायण शाहको पालादेखि नै ल्याएर राखिएको हो होइन।
धेरै जसो राई लिम्बू होइन होइन होइन, हिन्दू धर्म मान्ने चाहिँ कुन जातिका पर्छ? चाहिँ बाहुन छेत्री पर्छ कि राई लिम्बू पर्छ कि नेवार पर्छ कि को पर्छ भन्नु न?
होइन, पर्न त सबै जाति पर्छ भने त एउटा मुस्लिम जाति चाहिँ उहाँको एक बाहुन त पहिलो नम्बरमा भन्दा पनि बाहुनलाई त पछि बनाएको हो।
होइन, बाहुन पहिलो नम्बरमा आउँछ कि आउँदैन? ए त्योभन्दा पहिला कसले हिन्दू धर्म मान्थ्यो?
यहाँ त हामी हिन्दुजम भने त हामी चाहिँ आदिवासी जनजातिहरू थियौँ नि त, उहाँलाई त पद दिएको हो नि त पछि राजाको पालामा चाहिँ उहाँलाई पद दिएको हो क्या।
ए बाहुन छेत्रीलाई पद दिएको भन्नाले यो हिन्दू धर्म बाहुन छेत्रीको होइन।
सुन्नु भएन, एउटाले भन्दै हुनुहुन्छ दाजुभाइ थिए अरे, छेत्री एउटा बाहुन एउटा भयो भनेर।
होइन, यो हिन्दू धर्म बाहुन छेत्रीको हो कि होइन? होइन, हिन्दू धर्म बाहुन छेत्रीको हो कि होइन? पछि उसलाई थपिदिएको हो
सनातन धर्मको चाहिँ हामी मान्छे हौँ क्या वास्तविक भन्ने हो भने चाहिँ होइन।
बाहुन छेत्री।
बाहुन छेत्री यावत जो हुनुहुन्छ हिन्दू भन्ने कुरा चाहिँ हामीले
होइन, तपाईँ
तपाईँ चाहिँ के हो?
बिचमा,
तपाईँ चाहिँ कुन धर्म मान्नु?
हिन्दू के सनातन?
म त हिन्दू सनातन दुइटै मान्नु पर्यो नि। हामी त क्रिस्चियन धर्ममा पनि आबद्ध छौँ कि जस्तो लाग्न थालिसक्यो म हिन्दू हुँदा, किनभने हाम्रो पशुपतिनाथमा त हामीले कसैलाई छेकेका छैनौँ नि, नजाऊ कसैलाई भन्दैनौँ हामी।
अहिले धेरै जसो बाहुन छेत्री नै क्रिस्चियनको पास्टर बनेका छन्। यहाँ सुन्नुहोस्,
हामीले समग्रमा हामी हिन्दू हौँ भन्ने एउटा मौलिकता मात्रै बोल्ने हो।
यहाँ
तर संसार हाम्रो लागि खुल्ला छ क्या सर, होइन?
अनि हिन्दू शब्द त फारसी शब्दबाट आएको भन्ने भनिन्छ।
हामीले कसैले रोकेको छैनौँ। हिन्दूले फारसी भन्दा नि सिन्धु नदी तरेर चाहिँ उताबाट चाहिँ आइसकेपछि अनि यता आएपछि के टाइटल राख्ने भन्दा हिन्दू हिन्दू भन्दै गएको हो, बोलिँदै गएको हो। वास्तवमा चाहिँ हामी चाहिँ त्यो होइन क्या। हिन्दू धर्म भनेको चाहिँ तपाईँको चाहिँ सनातनी धर्म हो भन्ने बुझ्छु म चाहिँ क्या।
ल ल, वेदिका केसीतिर जाऊँ अब।
अब भन्नुहोस्, यो वेदिका केसी र राधिका दासीको बारेमा चाहिँ खुब चर्चा भइरहेछ, भाइरल भइरहेछ। यसमा वेदिका केसीले जुन आरोप लगाएको छ राधिका दासीलाई, यो सही हो कि गलत हो तपाईँको विचारमा?
होइन, अब उहाँहरू हिन्दू धर्मको चाहिँ एउटा चाहिँ वाचन गर्दै हिँडेको मान्छे हो होइन। अब अहिले उहाँहरूलाई चाहिँ आलोचना आइरहेछ होइन। अब त्यो चाहिँ कसरी आइरहेछ भन्नुहुन्छ भने मैले ठ्याक्कै अब औँलाउँदाखेरि चाहिँ उहाँहरू जुन अब अहिले चाहिँ एउटा कुरो कस्तो छ भने हाम्रो धर्म परिवर्तनका कुराहरू छन् नि, उहाँहरूले धर्म परिवर्तन गर्नु भएको छैन होइन।
होइन, राधिका दासीलाई आरोप लगाउनुको कारण के हो? किन देविका केसीले चाहिँ आरोप लगायो त? उसले चाहिँ भ्रष्टाचार गर्यो, अनाथ आश्रम खोल्नको लागि पैसा चन्दा हो कलेक्सन गरेर घोटाला गर्यो, उहाँ ढोङ्गी हो, उहाँले प्रवचन पनि राम्रोसँग जानेको छैन, सिकेको छैन।
त्यही कुरो त म भन्दैछु, उहाँहरू अहिले हिन्दू धर्मको या सनातन धर्मको वाचन गर्दै हिँड्नुहुन्छ, सप्ताह लाउँदै हिँड्नुहुन्छ होइन, राधिका दासीले लगाउँदै हिँड्नुहुन्छ होइन।
भन्नु, कसले लगाउँदै हिँड्दैछ?
अब त्यसमा उहाँले आश्रम खोल्नेदेखि लिएर बालबच्चा स्याहार्ने, बुढाखाडालाई स्याहार्ने एउटा आश्रम बनाउँछु भनेर चाहिँ हिँड्नु भयो होला। उहाँहरूको त्यो चाहिँ विवादित आफ्नो आश्रमको होला, हाम्रो खासै जनता मार्फत त्यसलाई यत्रो धेरै लिनुपर्ने कुरा हुँदैन, किनकि उहाँले आफ्नो संस्था चलाउनु भएको छ होइन। अब संस्थाले लिने डोनर उहाँले लिएर उहाँलाई चित्त नबुझेर आलोचना लाउनु भयो कि त्यसले मैले पुष्टि गर्ने कुरा होइन के सर।
यस्तो कुरा छ, राधिका दासी चाहिँ अमेरिकामा चाहिँ प्रवचनको लागि जानुभएको, उहाँ निमन्त्रण आएपछि जानुभएको।
हो जानु।
उहाँ गएको अवस्थामा चाहिँ यो देविका केसीले चाहिँ के आरोप लगायो भने चाहिँ उहाँ चाहिँ एकदम ढोङ्गी हुनुहुन्छ, उहाँको धेरै अपराध गरेको मसँग प्रमाण छ, उहाँ एउटा माता होइन, उहाँ ढोङ्गी हो भनेर चाहिँ धेरै आरोप लगाउनु भयो, मसँग प्रमाण छ। उहाँ अमेरिकाबाट आयो भने मसँग फेस टु फेस मसँग मेरो अगाडि उभाउनुहोस्, म उसँग कुरा गर्छु, उसलाई प्रमाण गरेर देखाउँछु भनेर यतिका ठुलो आरोप लगाइरहेछ।
उहाँले त अब आफ्नो परिचय दिँदा त म मेरो बुढोदेखि एकदम फ्रस्ट्रेट भएर म पशुपतिको जङ्गलमा मर्न जाँदा मेरो छोराछोरीको याद आएर म फर्केर आएँ भने जस्ता कुरा नि गर्नुभयो उहाँले होइन।
हजुर,
अब विशेष त कुरा के छ भनेदेखि उहाँहरूको आन्तरिक कुरा हुनसक्छ यो चाहिँ होइन। अब उहाँलाई इन्भाइट पनि अमेरिकाबाट भएको पनि हो, अब यत्रो पशुपति उहाँले प्रवचन लाएको पनि हो, हाम्रो आँखाले देखेको पनि हो। अब यत्रो संसारले उहाँलाई मान्दै गर्दा उहाँ एउटा व्यक्तिले आलोचना लगाइदिनु भयो भन्ने बित्तिकै म चाहिँ त्यो कुरोलाई मान्दिनँ।
होइन, यो देविका केसी परिचालित हो कि उसले आफैले मनले भनेको कुरा हो?
उहाँहरूको त्यो घोटालाको विषय कुरो क्या होइन। होइन, उहाँ त इन्डियामा चाहिँ वाचन गरेर चाहिँ नेपाल आउनुभयो भने पछि देविका केसी, यस
होइन, देविका केसी, वेदिका केसी प्रवचन गर्ने व्यक्ति हो, उहाँ को हो त भनिदिनुहोस्।
होइन, उहाँ बिचौलिया होला नि बरु
ए, वेदिका केसी बिचौलिया हो?
हो।
तपाईँलाई डर लाग्दैन झुटो आरोप लगाउँदाखेरि
किन झुटो आरोप होइन, उहाँले उहाँलाई आरोप किन लाउनु भयो भन्ने कुरा कि यो हिन्दू धर्म झगडै हुनु हुँदैन। पहिलो कुरो चाहिँ उहाँले विचार गर्नुपर्ने कुरो हुन्छ।
वेदिका केसीलाई?
उहाँदेखि टप हुन चाहनुहुन्छ भने उहाँले ऊभन्दा अघिल्लो स्टेपमा आफू बढ्ने हो, कसैले आलोचना लाउने। यो हिन्दू धर्ममा दाग लाउन पाइँदैन, कसैको चाहिँ उसको नास्तिकलाई चाहिँ खतम गर्छु म अगाडि बढ्छु भन्ने कुरा हुँदैन यसमा। बुझ्नुभयो? आजसम्म कुनै पनि संस्थाले, धार्मिक संस्थाले कुनै पनि संस्थालाई आलोचना गरेको छैन। यो चाहिँ गलत छ यो आलोचना लाउनु। उहाँको व्यक्तिगत कुरा भयो, उहाँले टुङ्ग्याउने हो, तर धर्मको विषयलाई लिएर चाहिँ उहाँले कुरो गर्न पाउनुहुन्न।
वेदिका केसीले किन राधिकालाई आरोप लगाएको त? के को लागि आरोप लगाएको? भाइरल हुनुको लागि मात्रै हो कि पैसा कमाउनुको लागि हो?
त भने त उहाँको विषय आफ्नो व्यक्तिगत विषय हो क्या, तर यो जनतालाई, समग्र जनतालाई उहाँलाई लिएर होइन। उहाँलाई छ भनेदेखि त्यो लिएर पुलिस चौकीमा जाने होला कि यहाँको निकायमा जाने होला नि त। मिडिया मार्फत चाहिँ धर्मको बदनाम चाहिँ गर्न पाइँदैन।
उहाँले वेदिका केसीले सम्पत्ति शुद्धिकरणमा पनि उहाँ मुद्दा लगाइसक्यो राधिका दासीलाई।
ओके, त्यो केही ठुलो कुरो भएन।
अहिले राधिका दासी चाहिँ 20 गते आउँछु भन्नुभएको थियो, 17 गते आएर चाहिँ प्रकाश सुवेदीकोमा फेरि इन्टरभ्यू दिनु गइसक्यो। यो आज भोलिकै कुरा हो।
हो।
र अनि उहाँले के आरोप लगाउनु भइरहेछ भने वेदिका केसीले 20 गते आउँछु भनेको मान्छे 17 गते आएर मलाई जानकारी नदिकन मिडियामा चाहिँ मेरो बारेमा अनाथ सनाथ बोल्यो भनेर चाहिँ त्यसरी कटास गरिरहेछ।
ए हजुर, कसैको स्वतन्त्रता कसैले हनन गर्न सक्दैन। उहाँ 15 गते आएको भए उहाँलाई त्यो उहाँको 17 गते कुरो उहाँले राख्नुभयो।
होइन, 20 गते आउँछु भनेको थियो अरे, 17 गते आउनु भयो अरे, उहाँलाई धोका भयो अरे वेदिका केसीलाई, छल कपट गर्यो अरे।
ए उहाँ 15 गते आयो भने त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। उहाँको हो, यही भएर त म भन्दै उहाँहरूको व्यक्तिगत कुरा छ क्या, यसको बिचमा चाहिँ केही न केही छ होइन।
के छ व्यक्तिगत कुरा क्लियर गरिदिनुहोस्, भनिदिनुहोस् न, तपाईँले जाने कुरा भनिदिनुहोस्।
के छ त अब मलाई त त्यो कुरो थाहा, उहाँसँग मेरो भेट पनि होइन, मलाई भेट पनि होइन, उहाँहरूको एउटा मिडिया मार्फत आएको कुरो हो, मैले बोल्ने हो होइन, सुनेको कुरालाई बोल्दैछु। उहाँको यो आन्तरिक दुश्मनी नै हुनुपर्छ, केही न केही भित्री खेल हो क्या यो। तर धर्मलाई बेचेर उहाँले चाहिँ बदनाम गर्न पाउनुहुन्न। उहाँ अनि बेच पर्नुहुन्छ भने
होइन, धर्म कसले बेच्यो त भनिदिनुहोस्। वेदिका केसीले बेच्यो कि राधिका दासीले बेच्यो? कसले बेच्यो भनिदिनुहोस्।
वेदिका केसीले उहाँलाई चाहिँ धर्मको विषयमा आलोचना लाउनुहुन्छ भने वेदिका केसीले बेचिरहनु भएको छ नि धर्मलाई त, होइन र?
वेदिका केसीले बेचेको धर्म के को लागि बेचेको?
हो, उहाँलाई यत्रो उहाँलाई
के को लागि बेचेको बताइदिनुहोस्। होइन, धर्म के को लागि बेचेको वेदिका केसीले?
उहाँ विश्वव्यापी रूपमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भनेर उहाँलाई केही चाहिँ अलिकति उ भयो हो कि, नत्र भनेदेखि एउटा तपाईँले चाहिँ बनाएको एउटा चाहिँ जुन संस्थाले गरेको काममा घोटाला भयो भने त उहाँ त संस्थाको व्यक्ति भएर न त्यो कुरा निक्ल्यो।
होइन, नेपालमा एउटा मिडियामा बोल्ने चाहिँ विश्वव्यापी हुन्छ।
मिडियामा बोले होइन, उहाँले त गरेर वाचन गरेर सुनाउनु भएको त।
होइन, वेदिका केसी भनेको
वेदिका केसीको त कुरो गरिनँ मैले। वेदिका केसीले त उहाँमाथि चाहिँ आलोचना लगाउनु भयो। किन लगाउनु भयो भने एउटा सङ्गठनमाथि समूह उहाँहरूको होला नि त, त्यो पनि त एउटा आश्रम बनाउने होइन, एउटा बुढाबुढीलाई स्याहार्ने, बच्चालाई स्याहार्ने भनेर त उहाँले कहीँबाट फन्ड त आयो होला।
होइन, राधिका दासी र वेदिका केसीमा के फरक छ?
त्यो फन्डको विषयमा झगडा पऱ्यो के, त्यो फन्डकै विषयमा हो यो, केही पनि होइन, फन्डकै विषयमा हो होइन, अरू केही पनि हुन सक्दैन यो चाहिँ
तपाईँले कतिको जानकारी पाउनुभएको छ उहाँ बिचमा? वेदिका केसीले चाहिँ पैसा कमाउनुको लागि यो फन्ड रचाएको हो।
होइन। वेदिका केसीकोले फन्ड ल्याउनु भयो या चाहिँ राधिकाजीले ल्याउनु भयो, त्यो कुरालाई चाहिँ अब मैले चाहिँ ठ्याक्कै भन्न सकिनँ। तर उहाँहरू दुईजना त्यो फर्ममा चाहिँ हुनुहुन्छ क्या, उहाँहरूको बिचमा कुरो चाहिँ नमिलेकै हो,
केमा नमिलेको भन्नुहोस् न।
फन्डको विषय नमिलेको हो, पैसाको विषय नमिलेको।
पैसाको कति कति पैसामा नमिलेको?
नभए घोटाला काण्डमाले हाल्नुपर्ने त ऊ त एउटा त धार्मिक व्यक्ति हो नि त होइन। धार्मिक व्यक्तिले कुनै पनि संस्थाबाट केही पनि घोटाला गर्दैन क्या, उसले त्यो तपाईँले दान दिनु भने त्यो कमाए सरायो हो, बुझ्नु भएन? हो, उनले कुनै देश दोहन गरेर पैसा ल्याएकी छैन, त्यसलाई घोटालामा हाल्न मिल्छ फेरि होइन। देश दोहन गरेको छ भने चाहिँ घोटालै हुन्छ फेरि, यदि सच्चो छ भने।
वेदिका केसीले राधिका दासीलाई चाहिँ जेल हाल्छु भन्थ्यो, अहिले पासा पल्ट्यो नि, राधिका दासीले अब वेदिका केसीलाई जेल हाल्ने जस्तै अवस्था देखियो नि, यस बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो त यो रणनीति उहाँले चाहिँ अलिकति चलाख हुन खोज्नु भएको थियो होइन। अब उहाँको चलाखी पनि अलिकति चाहिँ अहिले निर्मम भएर आयो, उहाँ अलिकति झुक्नु भयो। अब किनकि उहाँ पुग्न नसक्ने अवस्था होला, त्यही नै हुनसक्छ, अरू त हुन सक्ने केही अवस्था छैन।
वेदिका केसीले राधिका दासीसँग पनि माफी पनि माग्यो फेसबुकमा दुई हात जोडेर, निजी व्यक्तिमा चाहिँ मैले के हात पुऱ्याएको छ भने मलाई माफ गरिदिनु।
ए सर पत्रकार मित्र, मैले पहिले प्रश्नाइदिइसकेँ कि यो कुरालाई पहिल्यै प्रश्नाइदिइसकेँ, यही प्रश्नलाई तपाईँले फेरि सोध्नुभयो, म त्यसको नि उत्तर दिन्छु होइन।
होइन, माफी मागेको विषयमा सोधेको थिएन त।
माफी माग्नु पर्ने थियो भने उहाँले किन गर्नुभयो त्यो काम भन्दाखेरि यो त उहाँको आपसी केही दुश्मनी भन्ने त त्यसै ठाडो बुझिसक्यो त यहाँ। अब यति पनि नबुझ्ने नेपाली जनता त बेकुफ छैन अहिलेको छ र।
आज भोलि फेसबुक लाइभमा आउँदाखेरि वेदिका केसी डराइ डराएको अवस्थामा त्यो भिडियो आइरहेछ नि, के साँच्चीकै वेदिका केसी डराएको हो त?
अब यसले हुन सक्ला, अब उहाँले गलत गर्नु भएको छ भने डराउनु पर्छ हेर्नु, किनकि मैले भने नि नेपालमा धार्मिक विषयलाई लिएर चाहिँ उहाँले त्यो मुद्दा उठाउनु चाहिँ मिल्दैन। किन भन्नुहुन्छ नि यो हिन्दू धर्मको भने पनि सनातन धर्म भने नि हामी मानि हिँडिरहेछौँ यहाँ
होइन, वेदिका केसी पनि त हिन्दू धर्ममा मान्ने व्यक्ति हो नि त उहाँ।
हो। यहाँ अब वेदिका केसीले यो उहाँको विरोध गर्नुहुन्छ हुन्छ भने यी जति पनि ब्राह्मण जाति छन् यहाँका सबैको विरोध गर्नुपर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ भने धर्म भनेको ब्राह्मणले हामीलाई छेत्रीको चाहिँ एउटा चाहिँ कर्मकाण्ड गरिदिने हो र हामीलाई शुद्ध बनाइदिने हो, हामीलाई गौत खुवाउने हो उहाँले। तर वेदिका केसीजीले त्यस्तो त्यस्तो मान्छेलाई नै बदनाम गर्दै हिँड्नुहुन्छ भने बाहुन त त्यसै बदनाम भइसक्नुभयो। अब यस्ता महान व्यक्ति जो विश्वले मानेको व्यक्तिलाई नै बदनाम गरिदियो भने त यो धर्मलाई तल लान सकिन्छ कि भनेर चाहिँ उहाँले अलिकति त्यो चाल पनि लिनुभएको छ कि कहीँबाट परिचालित भएर पनि जस्तो लाग्छ। यो धर्मको विषय भएछ है। फेरि
कसले नाम बताइदिनुहोस् न, नाम बताउनुहोस्, कसले त्यस्तो कसले गर्नु लाग्छ?
वेदिका केसीले
ए, वेदिका केसीले।
किन भन्नुहुन्छ नि यो धर्मको कुरोमा धेरै ठुलो सञ्जाल हुन्छ।
हजुर
अहिलेको देशको अवस्था भनेको धर्मले नै यो विकराल अवस्था बनाइरहेछ हाम्रो देशलाई होइन।
हजुर हजुर हजुर,
हामी आफू हिन्दू हुँदाहुँदै यो यत्रो देशलाई चाहिँ नेपाल, सारा नेपाललाई चाहिँ हिन्दू भनेर हामीले मानेर, हामी सनातन भनेर मानेर हाम्रा बाबुबाजेले तपाईँको चाहिँ 25औँ सय वर्ष चाहिँ बिताइसक्दा पनि आज आएर चाहिँ हामी चाहिँ आफ्नो धर्मलाई आफै पहिचान गर्न नसक्ने भइसकेको अवस्थामा पनि हाम्रा धर्मगुरुहरूलाई नै आलोचना लाग्छ भने हामीलाई चाहिँ अलिकति खल्लो लाग्छ होइन। हुन त अब अहिले धर्म 50वटा छन् यहाँ नेपालमा, कति धर्म भन्ने नामै आउँदैन मलाई त धर्म। म त एउटै धर्मको मान्छे, हिन्दू हो, हिन्दू नै हुन्छु होइन, सदाबहार रहन्छु आफू रहन्जेलको लागि चाहिँ होइन। अब अन्य कुरा चाहिँ वेदिकाजीले चाहिँ अब यो कुरा के गरी गर्नुभयो उहाँहरूले अब प्रस्ट्याउनुहोस् बसेर होइन। तर धर्मलाई लिएर चाहिँ यो मुद्दा लिएर नहिँड्नुहोस्। धर्मप्रति हामी चाहिँ विरोधी हो है। यो धर्मप्रति चाहिँ हामी कहिले पनि धर्मलाई लिएर तपाईँ मुद्दा बनाउनुहुन्छ भने धर्मप्रति मुद्दा बनाउन पाइँदैन भन्ने चाहिँ हामी धर्मप्रतिको लागि चाहिँ हामी ज्यान दिन्छौँ।
हस् त, धन्यवाद।
नमस्कार।